12-14 दिन पछाडि उहाँ प्रहरी परिसर टेकु पुग्नु भएको छ। चाहिँ उहाँ कहिले मनोकामना पुग्नु भएको छ, कहिले भोजमा पुग्नु भएको छ, कहिले करिश्माजीकोमा पुग्नु भएको छ भन्ने कुरा आइरहेको छ। यसमा चाहिँ के छ भन्दाखेरि बढी कुरा चाहिँ मैले शिल्पाजीलाई दोषी कि देख्छु। अब सबै कुरा थाहा पाएको मान्छेले आफ्नो उमेरको समेत ख्याल नगरिकन 20 वर्षभन्दा बढी डिफ्रेन्स, एज डिफ्रेन्स हुँदाखेरि विवाह गर्छ भने त्यसलाई अनमेल विवाह भन्थ्यो, त्यसलाई चाहिँ मान्यता दिइँदैन थियो। उहाँकै इन्टरभ्यूबाट के देखिन्छ भन्दाखेरि उहाँ अलरेडी अफेयरमा हुनुहुन्थ्यो। आफ्नो अफेयरलाई त्यागेर एकातिर गएर अर्कोतिर चाहिँ गएर उहाँ आफूभन्दा झन् झन् डबल उमेरभन्दा माथिको चाहिँ विवाह गर्दाखेरिको अवस्थामा हामीले दोष कसलाई भन्ने भन्नुहोस् त? उहाँको नियतमाथि चाहिँ मलाई चाहिँ शंका लाग्छ।
नमस्कार, रमाइलो छ हेर्दै हुनुहुन्छ। रमाइलो छको साथमा छु म एलिना र आज मसँग हुनुहुन्छ अहिले छवि ओझा र शिल्पा पोखरेलको कुराले एकदमै ठुलो इस्युज लिएको छ। त्यसै विषयमा कुराकानी गर्नको लागि हामीसँग वकिल हुनुहुन्छ, विजय कुमार बस्नेत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
ठिकै छु अहिलेसम्मलाई।
हामी चाहिँ अब विषय छवि ओझा र शिल्पा पोखरेलकै कुराबाट जाऊँ होइन। अहिले पछिल्लो समयमा उहाँहरूको कुराले चाहिँ एकदमै ठुलो विवाद निस्किएको छ होइन। के भइरहेको छ उहाँहरूको चाहिँ यो जुन उहाँले केस गर्नुभएको छ शिल्पाजीले होइन, डिभोर्सको लागि के भइरहेको छ उहाँहरूको यो काम चाहिँ?
अब अहिले चाहिँ हामीले हेर्दाखेरिको अवस्थामा जुन मिडियाबाट नै बढी कुराहरू बाहिर आइरहेको छ होइन। अब चाहिँ मिडियाबाट हेर्दाखेरिको अवस्थामा जुन उहाँहरूको जुन असार 8 गतेको जुन एउटा घटना घट्यो, घरभित्र एउटा सामान्य मनमुटाव भयो, त्यसलाई नै बाहिर लिएर गएर उहाँहरूले चाहिँ अब टेकु महानगरी प्रहरी परिसरसम्म उहाँहरू पुग्नुभएको देखिन्छ। त्यस पछाडि पनि त्यहाँ छलफल भएर एउटा मिलापत्रको कुरा भइसकेपछि पनि अहिले पछिल्लो समयमा शिल्पाजीले चाहिँ अब काठमाडौँ जिल्ला अदालतमा चाहिँ डिभोर्सको केस फाइल गरेको छु भन्ने कुराहरूसम्म आइसकेको छ। र यही बिचमा चाहिँ फेरि अहिले भर्खरै पनि फेरि हेमाजी जो चाहिँ छवि ओझाजीको जुन पहिलो पत्नी हुनुहुन्थ्यो, उहाँले पनि अहिले कौशला चौकीमा चाहिँ बहुविवाहको केस दर्ता गर्नुभएको छ र त्यो केसलाई चाहिँ अहिले फरवर्ड गरेर टेकुसम्म पुगेको छ भन्ने कुराहरू पनि आइरहेको छ। अब यसलाई यसरी हेर्दाखेरिको अवस्थामा वास्तवमा एउटा मिडियाकर्मी होइन, जो चाहिँ एउटा नेपालको चाहिँ एउटा चाहिँ प्रतिनिधित्व गरेर भोलि देशभरि अन्तर्राष्ट्रिय रूपमा पनि परिचित उहाँहरू जस्ता व्यक्ति मान्छेहरूको विषयमा यो एउटा चाहिँ ज्यादै नै अचम्म लाग्दो खालको एउटा घटना घटिरहेको छ। कतै यसले चाहिँ अब के गर्न खोजेको हो भन्ने कुरा चाहिँ बिस्तारै भोलि खोल्दै त जाला भन्ने कुरामा मलाई अनुमान लाग्छ।
कतिले चाहिँ छविजीले चाहिँ कानको शिल्पाजीले रुँदै भन्नुभएको छ होइन, छविजीले चाहिँ शिल्पाजीको कानको जाली फुट्ने गरी हान्नु भएको छ भन्ने कुराहरू सुनिन्छ होइन। यो चाहिँ कतिको वास्तविकता, यो चाहिँ कतिको सही हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यस्तो अचम्म लाग्दो कुरा के छ भन्दाखेरि जति पनि हाम्रो जुन म अहिले जुन मेरो आफ्नो जुन केसको दौरानमा जुन मेरो एउटा एक्सपिरियन्सको हिसाबले मैले भन्नुपर्दाखेरि अवस्थामा जो मान्छे अदालतमा पहिला पुग्यो अथवा प्रहरी कहाँ पहिला पुग्यो अथवा जो मान्छे पहिला रोएर जहाँ गयो त्यही मान्छे भिक्टिम हुन्छ अथवा त्यही मान्छे चाहिँ के अरे दोषी के अरे मतलब अब के भन्छ हामीलाई भिक्टिम हुन्छ भन्ने कुरा चाहिँ यो चाहिँ ध्रुव सत्य होइन। हेर्नुहोस् है, अब यसलाई हेर्दाखेरि कुरा के देखिन्छ भन्दाखेरि अब जुन कानको जाली फुटेको कुरालाई जुन बजारमा जसरी ल्याइएको छ नि, यदि कानको जाली उहाँको फुटेकै हो भनेदेखि उहाँ जुन घटना घटेको दिनबाट झन् झन्डै 12-14 दिन पछाडि उहाँ प्रहरी परिसर टेकु पुग्नु भएको छ। त्यो दिनको बिचमा चाहिँ उहाँ कहिले मिडियाबाटै मैले जानकारी पाएअनुसार चाहिँ उहाँ कहिले मनोकामना पुग्नु भएको छ, कहिले भोजमा पुग्नु भएको छ, कहिले करिश्माजीकोमा पुग्नु भएको छ भन्ने कुरा आइरहेको छ। यदि कानको जाली फुटेको मान्छे त उपचार गरेर गर्छ नि, उपचार गरेर बस्छ। उहाँ चाहिँ उपचारतिर नलागिकन आफ्नो तरिकाले आफ्नो सबै ठाउँमा चाहिँ आफ्नो मिडियामा गएर आफूले बोल्नुपर्ने कुराहरू बोल्ने, घुम्ने, खाने, रमाइलो गर्ने गरिराख्नु भएको छ भने यसलाई हामीले कानको जाली फुट्ने नै गरी हिर्कायो भनेर कसरी बुझ्न सक्छौँ र, होइन र?
तपाईँको पक्षबाट हेर्दाखेरि चाहिँ शिल्पाजीलाई दोषी देख्नुहुन्छ या छविजीलाई?
अब मैले पहिला पनि भन्दै आइरहेको छु, यसमा चाहिँ के छ भन्दाखेरि बढी कुरा चाहिँ मैले शिल्पाजीलाई दोषी कि देख्छु। किन शिल्पाजीलाई दोषी देख्छु भन्दाखेरि अवस्थामा छ नि, उहाँ चाहिँ एउटा सुरुमा चाहिँ सामान्य चाहिँ एउटा के भन्छ अब हाम्रो यो मिडियाकर्मीको रूपमा जुन उहाँ खेल्दै आउनुभएको, भूमिका खेल्दै आउनुभएको थियो, त्यो खेल्ने क्रममा जुन छविजीसँग उहाँको एउटा सम्बन्ध भयो नि, झन् झन् 3-4 वर्षमा उहाँ कन्टिन्यू रूपमा छविजीसँग सम्बन्धमा बस्नुभएको देखिन्छ। त्यो बिचमा उहाँलाई छविजीको टोटल कुराहरू उहाँलाई थाहा छ भन्ने कुरा उहाँको आफ्नो इन्टरभ्यूले पनि देखाइरहेको छ। किन भन्दाखेरि उहाँले सुरुमा आफ्नो उहाँको पहिलो पत्नी हेमा, दोस्रो गीताञ्जली, तेस्रो चाहिँ रेखा र चौथोको रूपमा उहाँ आउनुभएको छ। उहाँले आफूले यो कुरालाई आफ्नो इन्टरभ्यूमा पनि देखाइराख्नु भएको छ भने अब सबै कुरा थाहा पाएको मान्छेले आफ्नो उमेरको समेत ख्याल नगरिकन अघि अझ भनौँ भने केही समय अगाडिको नेपालको कानुनलाई हेर्दाखेरिको अवस्थामा त अनमेल विवाहको रूपमा लिइन्थ्यो कि 20 वर्षभन्दा बढी डिफ्रेन्स, एज डिफ्रेन्स हुँदाखेरि विवाह गर्छ भने त्यसलाई अनमेल विवाह भन्थ्यो, त्यसलाई चाहिँ मान्यता दिइँदैन थियो भने त्यो लेभलको झन् नै डबल आफ्नो बुवा सरको मान्छेसँग उहाँले बिहा गरेर जानुभएको छ होइन। एकातिर त्यो देखिन्छ। दोस्रोतिर उहाँ आफ्नै उहाँकै इन्टरभ्यूबाट के देखिन्छ भन्दाखेरि उहाँ अलरेडी अफेयरमा हुनुहुन्थ्यो होइन। अफेयरमा भएको व्यक्ति जो मान्छे चाहिँ अफेयरमा छ भने चाहिँ उसले अफेयर गर्दाखेरिको अवस्थामा हामीले आकलन के गरौँ भने उहाँले आफ्नै उमेरको व्यक्तिसँग अफेयर गर्नुभएको थियो होला पक्कै पनि। आफ्नो अफेयरलाई त्यागेर एकातिर गएर अर्कोतिर चाहिँ गएर उहाँ आफूभन्दा झन् झन् डबल उमेरभन्दा माथिको चाहिँ विवाह गर्दाखेरिको अवस्थामा हामीले दोष कसलाई भन्ने भन्नुहोस् त?
देखिन्छ नि होइन। त्यो कारणले पनि उहाँको चाहिँ दोष चाहिँ म शिल्पाजीलाई बढी दिन चाहन्छु।
धेरै जसो चाहिँ हामीले सुन्छौँ होइन, शिल्पाजीले चाहिँ सम्पत्तिकै लागि छविजीसँग बिहे गर्नुभएको कुरा, यो कुरा चाहिँ हामीले धेरै नै सुनिरहेको हुन्छौँ, यो कतिको सत्य हो त?
अब यस्तो छ, नेपालको कानुनले चाहिँ महिलाहरूलाई अलिकति बढी अधिकार चाहिँ दिएकै हो पक्कै पनि होइन। अब त्यो अधिकारलाई प्रयोग गर्न यदि महिलाहरूले जान्नुभएको भएदेखि अहिले जुन प्याट्रियार्कल माइन्डसेट जुन भन्छौँ हामी, पुरुष प्रधान भन्छौँ नि, त्यो नहुन हुँदैन, त्यो नहुन पनि सक्छ। तर महिलाहरूले, केही महिलाहरूले, सबै महिलालाई म त्यो दोष दिन चाहन्न, केही महिलाहरूले चाहिँ आफूले पाएको अधिकारको बढी दुरुपयोग गरिरहनु भएको छ क्या उहाँहरूले। जस्तै अब भनौँ न, अब उहाँ शिल्पाजीले यदि अंश सम्पत्तिको लागि कुरा गर्नुभएको हो भने चाहिँ भोलिको दिनमा उहाँको आफ्नो क्यारियरलाई ठुलो धक्का लाग्छ। किनभने नेपाल यही हो, एउटा फिल्म प्रोडक्टमा उहाँ छिर्नु भएको छ। हामी सबैले त्यही उहाँको एउटा अभिनयलाई मात्र होइन, उहाँको क्यारेक्टरलाई पनि भोलि मान्छेले विश्वास हेर्ने कुरा त उहाँको क्यारेक्टरलाई पनि हेर्छ नि त होइन। त्यसैले गर्दाखेरि अब उहाँले यदि चाहिँ त्यो सम्पत्तिको लागि मात्र उहाँले त्यो गर्न खोज्नु भएको भने चाहिँ उहाँलाई ठुलो धक्का लाग्छ। अथवा जहाँसम्म मेरो विचारमा के छ भन्दाखेरि अब हामीले मूल्याङ्कन गर्ने हो कि हामी आम जनताले कसरी मूल्याङ्कन गर्नुपर्छ भन्ने हेर्दाखेरि अवस्थामा पहिलो कुरो उहाँले आफ्नो उमेरै नमिल्ने मान्छेसँग बिहा गर्नुभयो। बिहा गर्दाखेरिको अवस्थामा उहाँले आफूले स्वीकार गर्नुभएको छ। उहाँको आफ्नो इन्टरभ्यूमा के देखिन्छ भन्दाखेरि उहाँले जुन डेब्यू गर्नुभयो, जुन लज्जा भन्नेबाट डेब्यू गर्नुभयो र उहाँलाई छविजीले डेब्यू गराउनु भयो भन्ने कुरा आयो। त्यस पछाडि उहाँ क्रमशः निरन्तर रूपमा चाहिँ फिल्म लाइनमा लागिराख्नु भएको छ होइन। अब उहाँकै कुराबाट हेर्दाखेरिको अवस्थामा उहाँलाई चाहिँ छविजीले प्रिमियरमा भाग लिन नदिने, एकदम अनेक शङ्का गर्ने, विभिन्न कुराहरू गर्ने गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि म यो बाध्य भएर आएँ, 3 वर्षदेखि म पीडित थिएँ भन्नुहुन्छ। तर उहाँको इन्टरभ्यूमा त्यो देखिसके पछाडि एउटा कुरा, 3 वर्षदेखि लगातार कोही मान्छे पीडित छ भने ऊ इन्टरभ्यू बाहिर बजारमा किन आएन? उहाँ जस्तो एउटा जान्ने सुन्ने बुझ्ने व्यक्ति होइन, जो चाहिँ नेपालको टोटल मिडियामा छाएको व्यक्ति बजारमा किन आउनु भएन, बाहिर उहाँले किन ल्याउनु भएन, पहिलो कुरो। दोस्रो कुरो, उहाँले जब बिहा दर्ता प्रमाण भइसकेपछि मात्र त्यो कुरालाई बाहिर ल्याउनु भएको देखिन्छ होइन। तेस्रो कुरो हो, उहाँले प्रिमियर सोमा ल ठिक छ एकछिनलाई मान्यौँ, छविजीले उहाँमाथि शङ्का गर्नुभयो भने उहाँले गर्नुभएको लज्जा फिल्मको हिरो को थियो? छवि त जी त पक्कै होइन, अनि हिरो अरू नै हुने, अनि डाइरेक्टर उहाँ हुने। ल ठिक छ, डाइरेक्टर उहाँ भएको कारणले हिरोसँग उहाँको सम्बन्धमा छविले शङ्का गर्नु भएन। त्योभन्दा पछिल्लो फिल्महरूमा पनि त उहाँले चाहिँ खेल्नु भएको छ नि त। त्यो बेलामा चाहिँ उहाँले छविजीले उहाँलाई किन शङ्का गर्नु भएन त होइन? हामीले हेर्दाखेरिको अवस्थामा, हामी जनताको रूपमा हेर्दाखेरिको अवस्थामा भनेपछि यी सबै नहुँदा नहुँदै पनि अहिले जुन खालको चाहिँ एउटा उहाँले चाहिँ एउटा लिएर उहाँलाई छविमाथि एउटा आरोप लगाएर अथवा उहाँले चाहिँ त्यो खालको एउटा चाहिँ मिडियामा ल्याइराख्नु भएको छ। अब त्यसले गर्दाखेरि उहाँको नियतमाथि चाहिँ मलाई चाहिँ शङ्का लाग्छ। नियतलाई चाहिँ, उहाँको नियतलाई चाहिँ रोएको मान्छेलाई रोएको आधारले मात्र होइन, उहाँको आफ्नो हरेक इन्टरभ्यूमा उहाँले हरेक कुरालाई लुज पोइन्ट खोल्दै गइराख्नु भएको छ होइन। उहाँले दिएन मलाई छविजीले इन्टरभ्यूमा आउन दिनुहुन्न भन्दाखेरि उहाँ पुगिराख्नु भएको छ, मेरो कामको जाली फुट्यो भन्दाखेरि उहाँ घुमिराख्नु भएको छ होइन। यसले गर्दा के देखिन्छ भन्दाखेरि अब हामीले के मूल्याङ्कन गर्छौँ भन्दाखेरि उहाँको चाहिँ उहाँले गर्ने चाहिँ क्रियाकलाप, उहाँले गरेको जुन एउटा चाहिँ जुन खालको जुन एउटा मिडियामा आइरहेको मिडियाबाजीले गर्दाखेरि अब र उहाँले गरेको जुन अब विवाह लगायतका जुन कुराहरू छ थाहा पाइ पाइ उहाँले बिहा गर्नुभएको छ होइन। उहाँको घरमा मिसेस छ भन्ने कुरा थाहा छ, अलरेडी थाहा छ उहाँलाई, हिमाजीको कुरा थाहा छ, गीताञ्जली त बित्नुभयो, त्योभन्दा पछाडि रेखाजीसँग कुरा सम्पर्क थियो भन्नुहुन्छ होइन। अब मलाई चाहिँ रेखाजीले पछि मात्र भन्यो भन्नुहुन्छ। अब त्यो बच्चाहरूलाई पनि सोद्धाखेरि थाहा हुने कुराहरू हो कि सधैँभरि एउटा चाहिँ मिडियामा बस्ने मान्छेलाई केही कुरा थाहा नपाइकन एकदम छविजीले स्वाट्ट झिकेर लगेर लुकाएर बिहा गरे पनि पक्कै होइन, बिहा गरेकै हो भने पनि होइन। त्यसले गर्दाखेरि अब त्यो बिहा गर्नुमा उहाँको आफ्नो क्यारियरलाई पनि उहाँलाई बनाउनु थियो होला होइन। अब उहाँले चाहिँ अब सम्पत्तिकै रूपमा चाहिँ हामीले ठाडै कसरी मूल्याङ्कन गर्ने हामीले भन्ने कुरा होइन, आम जनताले बुझ्ने कुरा हो। त्यसले गर्दाखेरि अब उहाँले चाहिँ आफूलाई बुझ्नुपर्छ। यदि उहाँले सम्पत्तिलाई नै खोजेर उहाँले गर्न खोज्नुभयो भने उहाँलाई ठुलो धक्का हुन्छ। उहाँले भन्नु त भएको छ, उहाँको आफ्नो बुवाको प्रपर्टी छ, टन्नै छ, मेरो चाहिँ कता कता के के छ भन्नुभएको छ होइन। त्यहाँतिर चाहिँ उहाँ अहिले जुन खालको एउटा घटना घटिरहेको छ त्यहाँतिर उहाँ डाइभर्ट नभइकन उहाँले आफ्नो क्यारियरलाई मात्र अगाडि बढाउनु पनि राम्रो होला भन्ने मेरो अनुमान लाग्छ।
यो केस तात्तिरहेको अवस्थामा चाहिँ होइन, हाम्रो छविजीको जेठी श्रीमतीले उल्टो केस गरिदिनु भएको छ बहुविवाह मुद्दा, उहाँले केस चलाइदिइसक्नु भएको छ। अब यो केसले चाहिँ कस्तो मोड लिन्छ होला तपाईँको विचारमा चाहिँ?
यस्तो छ, अब हामीले यो 75 साल भदौ 1 गते पछाडि जुन खानको अहिले नयाँ देवानी संहिता आयो, मैले अघि पनि एकछिन अगाडि कुरा गरेको थिएँ। यो संहितामा चाहिँ बहुविवाह भन्दा पनि यदि कसैले दोस्रो श्रीमती विवाह गर्छ भने त्यो विवाहलाई बदर गर्ने भन्ने कुराहरू कानुनमा त्यो कुरा उल्लेख छ, जसले गर्दाखेरि विवाह बदर हुन्छ र विवाह शून्यको रूपमा जान्छ होइन। त्यो र सँगसँगै यही कानुनमा के छ भन्दाखेरि र अघिल्लो कानुनमा पनि थियो, यदि डिभोर्स गरिसके पछाडि त्यो महिलाले चाहिँ श्रीमानबाट अंश पाउने भन्ने खालको कानुन व्यवस्था छ। र अहिलेको देवानी संहिता स्पष्ट के लेखिदिएको छ भने सम्बन्ध विच्छेद गर्न को लागि निवेदन दिँदाखेरि अनिवार्य अंश बन्डा गराएर मात्रै अंश दिलाएर मात्रै सम्बन्ध विच्छेद गर्नुपर्छ भन्छ। अब यो हेरिकन यो हेर्दाखेरि शिल्पाजीले यदि सम्बन्ध विच्छेद गर्न खोज्नुभएको र अंश लिएरमा सम्बन्ध विच्छेद गर्न खोज्नुभएको हो कि एकातिर भन्ने हो भने अब सँगसँगै के आयो त हेमाजीको मुद्दा आयो होइन। हेमाजीले उहाँप्रति चाहिँ उहाँ र छविजी दुवैजनासँगलाई विपक्षी बनाएर बहुविवाहको मुद्दा हाल्नुभयो। अब बहुविवाहको मुद्दा हाल्दाखेरि हेमाजीको कुरा के देखिन्छ त भन्दा पहिला त मलाई केही जानकारी थिएन, अब उहाँहरू बस्नुहुन्थ्यो, हिँड्नुहुन्थ्यो, घुम्नुहुन्थ्यो, अब श्रीमान श्रीमती नै हो भन्ने कुरो मैले पनि विश्वास गर्ने कुरा भएन। अब फिल्म सेक्टरमा त फेरि यस्ता कुराहरू चलि नै रहन्छन्। त्यसले गर्दाखेरि अहिले पछिल्लो समयमा जब चाहिँ यो जुन शिल्पाजीले जुन विवाह दर्ता प्रमाणपत्र नै बनाएको भनेपछि त त्यहाँ पक्कै पनि विवाह भयो भन्ने आधारले मैले विवाह दर्ता मतलब यो बहुविवाह भयो भन्ने कुराहरू गर्नुभएको छ। अब मुख्य कुरा मैले त्यहाँ त्यो हेर्न पाएको छैन, जुन त्यो उहाँले 3-4 महिना 5-6 महिना जति अगाडि चाहिँ हेमाजी र सरी शिल्पाजी र चाहिँ के भन्छ हाम्रो छविजीको बिचमा विवाह दर्ता भयो भन्ने कुरा भएको छ नि। विवाह त्यो विवाह दर्तामा हामीले त्यो विवाहको मिति लेखिएको हुन्छ कि त्यो मिति चाहिँ विशेष हेर्नुपर्ने लायक त्यहाँनिर छ। यदि त्यो मिति उहाँले 2-4 वर्ष अगाडि नै त्यो मिति राखेर बिहा गर्नुभएको हो भने उहाँले 74 सालको भन्दा अगाडिको जुन कानुन छ नि बहुविवाहमा त्यो कुरा उहाँले सजाय भोग्नुपर्छ। शिल्पाजीले पनि भोग्नुपर्छ, छविजीले पनि भोग्नुपर्छ, किन बिहा गर्न पाइँदैन, दोस्रो बिहा गर्न पाइँदैन। तर पछिल्लो समयमा आएको हो भने चाहिँ त्यसलाई फेरि हेर्ने कानुनको दृष्टिकोण हाम्रो देवानी संहिताले अहिले हेर्दाखेरि चाहिँ त्यो विवाह बदरतिर लाग्ने कुराहरू आउन सक्छ।
त्यसो भए त उहाँभन्दा पछाडि पनि त गीताञ्जली होइन, रेखा दी उहाँहरूले पनि त बिहा गर्छ, त्यति बेला चाहिँ उहाँ कहाँ हुनुहुन्थ्यो त? अहिले जब यो शिल्पाजीको काण्डले चाहिँ जुन यो कुराले चाहिँ एकदम यो माहौल तातियो नि, त्यस पछाडि अहिले आएर चाहिँ उहाँले त्यो बहुविवाह गर्नुभयो भनेर चाहिँ उहाँले केस चलाउनु भएको छ होइन। यहाँभन्दा अगाडि चाहिँ हेमा चाहिँ कहाँ हुनुहुन्थ्यो त त्यसो भए?
अब यस्तो छ, अब हेमाजी कहाँ हुनुहुन्थ्यो भन्दाखेरि पनि अवस्थामा के हुन्छ भने कतिपय कुराहरू जस्तै हामी एउटा केटा र केटीसँगै हिँड्दैमा हस्बेन्ड वाइफ भन्ने कुरा पनि आउँदैन होइन। अब हेमाजी पछाडि जब गीताञ्जलीजीसँग विवाह गर्नुभयो भन्ने कुरो बल्ल मैले पनि अहिले भर्खरै थाहा पाउँदैछु, हाम्रो मिडियाबाटै थाहा पाएको कुराहरू हो। अब त्यो विवाह कसरी गर्नुभएको थियो उहाँले होइन, अब चाहिँ दर्ता विवाह नै गर्नुभएको थियो अथवा चाहिँ उहाँहरू बिचमा लिभिङ टुगेदरसम्म थियो अथवा के थियो होइन। अब हामीले त्योसम्म भएको आधारमा चाहिँ हस्बेन्ड वाइफ नै हो भनेर भनिहाल्नु पनि हुँदैन। अब त्यही बिचमा उहाँ बित्नुभयो, उहाँ बितिसकेपछि त्यसको किस्सा नै क्लोज भयो भनौँ न एक किसिमको होइन। पछि आएर रेखाजीसँग सम्बन्ध गाँसियो, रेखाजीसँग सम्बन्ध गाँसिँदाखेरिको अवस्थामा पनि रेखाजीको पनि सम्बन्ध विच्छेद भयो, त्यस पछाडि उहाँ अलग हुनुभएको छ। अब उहाँहरूको बिचमा पनि विवाह दर्ता भएको थियो थिएन अथवा चाहिँ त्यो के थियो त्यो विषयमा चाहिँ हेमाजीलाई जानकारी थियो थिएन भन्ने विषयमा चाहिँ अब हामीले हेमाजीको तर्फबाट हेर्ने कुरा आउँछ। सामान्य रूपमा हेर्दाखेरि बुझ्नु पर्थ्यो, हेर्दाखेरि उहाँलाई थाहा थियो भन्ने कुरातिर जान सकिएला आफ्नो ठाउँमा छ। तर हेमाजीको जुन यहाँ प्रश्न के आइरहेको छ भन्दाखेरि उहाँहरूसँग म फिल्म सेक्टरको मान्छेहरू हो, उहाँ को कहाँ कसँगै बस्थ्यो कसरी बस्थ्यो मलाई थाहा भएन। त्यसले गर्दाखेरि अब अहिले जुन विवाह दर्ता नै गरेको भन्ने कुरा मैले जानकारी पाएपछि त त्यो विवाह दर्तालाई त नेपाल कानुनले त स्पष्ट रूपमा विवाह नै भन्न मान्छ भनेपछि यो चाहिँ मैले थाहा पाएपछि यो चाहिँ मलाई असहनीय भयो होइन। म हुँदा हुँदै मेरो श्रीमानले चाहिँ अर्को विवाह गर्नु चाहिँ मिलेन भन्ने किसिमले उहाँहरू आफ्नो भएको हुँदाखेरि चाहिँ अब उहाँको कुरा हेमाजीको कुरालाई हेर्दाखेरि अहिले पछिल्लो समय मात्र उहाँले जानकारी पाएको भन्ने हो भने त्यो चाहिँ बहुविवाह नै हो।
त्यसो भए शिल्पाजी र छवि ओझाजीको चाहिँ विवाह दर्ता भइसकेको छ त?
अहिले भर्खर मिडियाले यही कुरा जानकारी गरिरहेको छ नि त होइन। उहाँहरू बिचमा अस्ति भर्खर 4-5 महिना अगाडि विवाह दर्ता भयो भन्ने कुरा आइरहेछ। अब विवाह दर्ता हुँदाखेरिको अवस्थामा पनि उहाँहरूले फेरि कस्तो खालको डकुमेन्ट पेस गर्नुभयो? पहिलो अघिल्लो श्रीमती हुँदा हुँदै पछिल्लो श्रीमतीसँग विवाह दर्ता गर्न पाइन्छ त? पक्कै पाइँदैन, किनभने उहाँको त विवाह दर्ताको लागि उहाँले एप्लाई निवेदन दिँदाखेरिको अवस्थामा पनि उहाँ त सिङ्गल हुनु पऱ्यो नि त होइन, यसभन्दा अगाडि विवाह नगरेको भन्ने कुरा हुनु पऱ्यो अथवा चाहिँ अब त्यो खालको कन्डिसन पनि छ त्यहाँ देखिँदैन। उहाँले यदि फेक डकुमेन्ट दुवै पक्षले फेक डकुमेन्ट पेस गरेर पो विवाह दर्ता गर्नुभयो कि त
शिल्पाजीले त यो विवाहको कुरा त लुकाइराख्नु भएको थियो नि त पहिला त।
त्यो कुरा पनि आइरहेको छ, उहाँले लुकाउनु भयो भन्ने कुरा आयो। तर यहाँ भर्खरै फेरि नयाँ कुरा के डेभलपमेन्ट भएको छ भन्दाखेरि चाहिँ शिल्पाजी also she is also married क्या, उहाँ पनि पहिला नै विवाह गरेर बसिसक्नु भयो भन्ने कुराहरू पनि आइरहेको छ होइन। अब एउटा विवाहित महिला, मैले अघि पनि कुरा गरेँ नि, एउटा विवाहित महिला अथवा उहाँको अफेयर थियो भनौँ न, what ever जे भए पनि उहाँले आफू अरूसँग अफेयरमा छु भन्दा भन्दै उहाँ छविजीसँग आउनुभएको हो नि त होइन। त्यसले गर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ उहाँ आउनुभन्दा पहिला उहाँको अफेयरलाई उहाँले ढाँट्नु भएको छ क्या त्यहाँनिर पनि होइन। त्यो ढाँट्नु नै उहाँ त्यहाँनिर गल्ती हुनुभयो। त्यो ढाँट्नलाई उहाँले त्यो ढाँटेपछि उहाँ कहाँ पुग्नुभयो? लज्जामा पुग्नुभयो नि त। लज्जाबाट कन्टिन्यू रूपमा प्रिमियरमा अगाडि आउनुभयो हो नि त होइन। अब त्यो कुरा चाहिँ उहाँले आफूले बुझ्नु पऱ्यो। उहाँले छातीमा हात राखेर के भन्नु पऱ्यो भन्दाखेरि चाहिँ होइन म विशुद्ध क्यारियरलाई मात्र आएको हुँ भन्नु पऱ्यो कि होइन म विशुद्ध मैले छविलाई माया गरेर आएको हुँ भन्नु पऱ्यो। अब त्यो दुइटाभन्दा विकल्प उहाँलाई छैन। भोलिका दिनमा यो स्पष्ट रूपमा कुरा खुल्छ, त्योभन्दा बाहेक अरू के भन्नु छैन होइन।
छविजीले त अनि फेरि शिल्पाजीलाई मार्न खोज्नुभयो, उहाँको घाँटी थिच्न आउनुभयो भन्ने कुराहरू पनि उहाँले रुँदै भन्नुभएको छ होइन।
हजुर हजुर हजुर, मैले त्यो पनि सुनेको थिएँ मैले होइन। अब त्यसलाई हेर्दा हो यसमा पनि मैले के भन्छु भने कसैले कसैलाई मार्न खोज्नु भयो, नेपालमा त कानुन छ नि त, कसैले कसैलाई मार्न पाइँदैन, कसैले कसैलाई ज्यान मार्ने धम्की दिन पाइँदैन। त्यो कुराहरू उहाँले स्पष्टमा भन्न सक्नु भएको छैन क्या। उहाँले शिवाजीले के भन्नुहुन्छ भने मलाई मार्न खोज्ने धम्कीसम्म दियो, तर कसले दियो कसरी दियो भन्दाखेरि उहाँको इन्टरभ्यूमा के देखिन्छ भन्दा समथिङ के एउटा प्रड्युसरले आएर तिम्रो फिल्म क्यारियर चाहिँ अप्ठ्यारो पर्छ है भन्ने कुरा गर्नुभयो भन्नु। अब फिल्म क्यारियर अप्ठ्यारो पर्छ भन्नु र मार्न खोज्छु तँलाई मार्छु भन्नु त फरक कुरा हो नि, होइन? यो यस्तै लुज पोइन्टहरू शिल्पाजीबाट आइरहेको छ कि उहाँले जुन कुरा कि त उहाँले भन्न सक्नु पर्थ्यो मलाई यो किसिमले यो फोनबाट यस्तो किसिमको धम्की आयो अथवा फलानुले मलाई यसरी धम्की दियो भन्नु पर्थ्यो, त्यो कुरा उहाँले भन्न सक्नु भएको देखाएको छैन मैले चाहिँ, होइन? अब कसैले तिम्रो फिल्म क्यारियर धक्कामा पुग्छ, तिमी फिल्म क्यारियरमा तिम्रो अप्ठ्यारो पर्छ है भन्नु र धम्की दिनु अलग कुरा हो।
उहाँहरूसँग चाहिँ हजुरको भेट भएको छ कि छैन?
भन्नाले कोसँग
शिल्पाजी र छविजीसँग।
छैन। अब मलाई चाहिँ कुरा चाहिँ आएको छ, होइन? उहाँ शिल्पाजी र छविजीको बिचमा बसेको एकजना कोही मान्छेले चाहिँ अब सँगै बसेर एउटा इन्टरभ्यू पनि दिनुपर्छ भन्नुभएको छ। ठिक छ, खबर आएपछि कुरा गरौँला। अब अहिले दुवैजनासँग कुरा आइरहेको छ।
छविजीसँग बसेर या शिल्पाजीसँग? उहाँहरू त एकसाथ बसेर इन्टरभ्यू दिनलाई नै मानिराख्नु भएको छ।
होइन? अब उहाँहरूलाई उहाँहरूको कुरा सुनेर उहाँहरूसँगै बसाएर कुरा गर्ने कुरा चाहिँ आएको छ, होइन? त्यो कुरा चाहिँ अहिलेसम्म अहिले अगाडि आइसकेको छैन। अब अघि बिहानसम्म मात्र कुरा आएको कुरा हो, होइन? अब अहिले त पछिल्लो समयमा त उहाँहरू दुवैजना चाहिँ अब हराउनु भएको छ, सम्पर्कविहीन हुनुभएको छ भन्ने कुराहरू पनि आइरहेछ। अब हेरौँ अब के छ पछि बिस्तारै कसरी मोड लिएला भन्ने कुराहरू। लिगल्ली चाहिँ कुरा गर्नुपर्छ कि हामी एउटा कानुन व्यवसायको हिसाबले चाहिँ भन्नु पर्दाखेरि कसैले पनि बहुविवाह गर्न पाउँदैन, कसैले कसैलाई टर्चर दिन पाउँदैन, होइन? अब मेन्टली टर्चर होस् चाहे फिजिकल टर्चर होस्, होइन? अब त्यसलाई चाहिँ स्पष्ट रूपमा हेर्दाखेरिको अवस्थामा चाहिँ अब मान्छेलाई चाहे त्यो महिला होस् चाहे त्यो पुरुष होस्, एकले अर्कालाई चाहिँ बिना कारण चाहिँ अथवा बिना कारण चाहिँ टर्चर दिनु चाहिँ त्यो चाहिँ कानुन विपरीत हो भन्छु म।
छविजीको पनि त गल्ती होला नि त, तपाईँले छविजीको मात्र सपोर्ट लिएर बोल्नु भएको जस्तो लाग्यो।
होइन होइन होइन, मैले छविजीलाई पनि मैले भनिसकेँ, छविजीको पनि कहाँनिर कमजोरी छ भन्ने कुरो मैले अघिल्लो मिडियामा पनि भनिसकेको छु। के छ भने उहाँले पनि उहाँलाई अभिभावकत्वको रूपमा पुगिसक्नु भएको व्यक्ति अब बारम्बार बिहा गरेर जाने काम उहाँको पनि गल्ती हो क्या। अब एउटासम्म मिस्टेक भयो, दुईवटासम्म आउनुभयो, ठिक छ, होइन? तर तेस्रो पनि मिस्टेक भइसकेपछि अब चौथो खोज्दै जाने, फेरि पाँचौँ खोज्दै जाने कुरा चाहिँ उहाँको ग्रेट मिस्टेक हो। उहाँ जतिको एउटा छवि बनाइसक्यो मान्छेले,
उहाँले त भन्नुभएको छ शिल्पाजीसँगै म जिन्दगी बिताउन चाहन्छु भन्नुभएको छ, तर शिल्पाजी नै मानिराख्नु भएको छ। अब के हुन्छ त यो केसले चाहिँ, अब के होला त पछि?
देखिरहेको छु मैले इन्टरभ्यूमा हेरिरहेको छु। यस्तो छ, अब यस्तो छ कि कस्तो भने अब छविजीको इन्टरभ्यू हेर्दाखेरिको अवस्थामा आऊ बस, म तिमीलाई स्वीकार गर्छु, म तिमीलाई नै श्रीमती बनाउँछु, तिमीभन्दा अर्को श्रीमती म चाहदिनँ भनिराख्नु भएको छ भने एकातिर, अर्कोतिर शिल्पाजी चाहिँ अब होइन म बस्दै बस्दिनँ, म उहाँसँग बस्दैन, उहाँको चाहिँ भाषा चाहिँ दुई अर्थ लाग्ने खालको छ, कहिले के बोल्नुहुन्छ कहिले के बोल्नुहुन्छ भन्नुहुन्छ उहाँहरू। त्यो दुईजना उहाँहरूको इन्टरनल कुराहरूको हकमा हामीले अफेयर गर्न पनि मिल्दैन, हामीले मतलब त्यहाँ केही कुरा गर्न पनि मिल्दैन। म त पहिलो शुभकामना के दिन्छु भने अहिले जसले जेसुकै भनेको भए पनि, चाहे मैले इन्टरभ्यू दिँदाखेरिको अवस्थामा कसैले कहिले छविजीले दुःख दिए, मलाई दोष देखाएँ होला, कता शिल्पाजीले देखाएँ, त्यो मैले चाहिँ एउटा ब्रह्मले एउटा कानुन लिगल्ली हिसाबले मैले त्यो कुरा गरिरहेको छु। तर मेरो पहिलो उहाँहरूलाई सुझाव के भने दुईजना मिलेर बस्नुहोस्। हिजोको दिनमा जे घटना घटिसक्यो अब त्यो चाहिँ भोलि समाजमा आउँदाखेरिको अवस्थामा हेर, त्यो 55 वर्षको बुढासँग 26 वर्षको बुढी केटीले चाहिँ यसरी विवाह गरी र पनि उसले टिक्न सकिनन्, अब यस्ता कुरा ब्याक हुनु पऱ्यो भन्ने कुराहरू समाजमा भोलि नकारात्मक असर जुन पर्छ नि, त्यो कुरालाई उहाँले हिजोसम्म लुकाउँदाखेरि अथवा ठिकै थियो, बाहिर आइसके त परि त सकेको छ, तैपनि फेरि पनि उहाँहरूलाई मिलेर बस्न म अनुरोध गर्छु।
अब कसरी मिलेर बस्नुहुन्छ? हिमाजीले उल्टो केस गर्दै सक्नु भएको छ नि त उहाँहरूलाई त।
त्यो केस त उहाँले गर्नुभयो, ठिक छ, त्यो केसको पनि भोलि त तथ्यगत कुराहरू उठ्ला नि त, प्रमाणहरू कुराहरू उठ्ला, भोलि हिमाजीले थाहा पाएको नपाएको कुराहरू उठ्ला। हिमाजीले चाहिँ अहिले पछिल्लो समय मात्र आएर मैले जुन त्यो विवाह तथा प्रमाणपत्र हेरेपछि मात्र थाहा पाएँ भन्नुभएको छ, होइन? अब त्यसको पनि त भोलि तथ्य सत्य तथ्य छानबिनतिर त अगाडि जाला नि त, नेपाल प्रहरी छ, अदालत छ, सबै कुराहरू छ, होइन? त्यसमा
उहाँलाई त घर पठाइयो भन्ने कुराहरू पनि सुनेको थियो, यहाँ केस लिनु भएन भन्ने कुराहरू पनि आएको थियो।
होइन। अब मिडियाले, मैले पनि तपाईँहरू जस्तै भएर जानकारी पाएको हुँ, बिहान चाहिँ अब गौशाला प्रहरीमा जाहेर दरखास्त दर्ता भयो, होइन? त्यहाँबाट बहुविवाहको दर्ता भयो, त्यसपछि गौशाला प्रहरीले चाहिँ उता कालीमाटी चलान गरिदिएको छ भन्नेसम्म कुराहरू आएको छ। अब त्यो केसमा फर्दर के अगाडि बढेको छ थाहा छैन। यदि बहुविवाह हो भने त सजाय हुनुपर्छ। म त सिधै के भन्छु भने मेरो कानुन व्यवसायको नाताले र सामाजिक अभियन्ताको हिसाबले कसैले पनि बहुविवाह गर्छ भने सजाय भोग्नुपर्छ, त्यसमा कानुनले दिएको सजायभित्र बस्नुपर्छ,
अब शिल्पाजीले सम्पत्ति पाउनु होला कि नपाउनु होला?
होइन? अब उहाँले चाहिँ अब अहिले चाहिँ विवाह बदर हुने कन्डिसनमा पुग्यो, अब चाहिँ उहाँले चाहिँ बहुविवाह गरेको ठहरियो र पछिल्लो समयमा बहुविवाह गर्दाखेरि अहिलेको कानुनले चाहिँ देवानी संहिताले स्पष्टमा बदर गरिदिने भनेको छ। बदर गरिदियो भने उहाँले सम्पत्ति पाउने कुरा आउँदै आएन, सिद्धियो, उहाँको चाहिँ अब सेपरेट हुने कुरा भन्दा विकल्प हुँदैन, होइन? अब त्यो बहुविवाह ठहरिएन अथवा चाहिँ उहाँहरूको बिचमा सम्बन्ध लोग्ने स्वास्नीको सम्बन्ध कायम रह्यो भनेदेखि त सम्बन्ध विच्छेद गर्दाखेरि अंश पाउने कुरा त कानुनले स्पष्ट बोलिदिएको छ।
छविजीले त वास्तवमा डिभोर्स दिन नै मानिराख्नु भएको छैन होइन? शिल्पाजी एकहोरो मात्र लागिराख्नु भएको छ। छविजीबाट चाहिँ अब डिभोर्स होला कि नहोला त?
अब यस्तो छ, हाम्रो कानुनले, अब हामीले कानुनको कुरालाई लिनुपर्ने हुन्छ, होइन? कानुनमा हेर्दाखेरि के छ भने अहिले महिला र पुरुष जसलाई पनि सिधै अदालतमा गएर डिभोर्स गर्ने, डिभोर्सको लागि निवेदन फाइल गर्ने अधिकार छ। अब शिल्पाजीले त हालि नै सक्नुभएको छ। अब यसमा कानुनले के भन्छ भन्दाखेरि चाहिँ सकेसम्म, होइन, डिभोर्स गर्नुभन्दा पहिला पहिला अंशबन्डा गराएर डिभोर्स गर्नुपर्छ भन्छ। दोस्रो के भन्छ भनेदेखि सकेसम्म दुईजनालाई आपसमा मिलाएर छलफल गराएर सकेसम्म मिलाएर पठाउनुपर्छ भन्छ। यदि मिल्नै सक्दैन भने पनि एक वर्षसम्म चाहिँ राख्नुपर्छ है, हेर तिमी wait and see, then after डिभोर्सको चाहिँ निर्णय गर भन्छ। भनेपछि एक वर्षसम्म त बाँकी नै छ नि त, होइन? एकैचोटि अहिले नै डिभोर्स भइहाल्छ भन्ने कुरा पनि छैन। जबसम्म छविजीले मान्नुहुन्न तबसम्म डिभोर्स अहिले तुरुन्तै भइहाल्ने कन्डिसन होइन। त्यो एक वर्षसम्म बिचमा उहाँहरू मिल्न पनि सक्नुहुन्छ कि, हामी त्यतातिर पनि जाउँ न।
वास्तविकता कुरा चाहिँ के हो त त्यसो भए वास्तविकता उहाँहरू दुई बिचको कुरा?
कस्तो वास्तविकता भन्नाले
अब छविजीले शिल्पाजीलाई कुटेको भन्नुहुन्छ होइन, छविजी मैले कुटेकै होइन भन्नुहुन्छ। दुई अब कि त भने दुईजनालाई सँगै राखेर हामीले उहाँहरूको कुरा सुन्न पर्यो होइन।
अब यस्तो छ कि अब तपाईँको चाहिँ अब एउटाले कुटेको छैन भन्छ, एउटाले कुटेको छ भन्छ होइन। अब यसको बिचमा हेर्ने भनेको चाहिँ एक कुटिसके पछाडि चाहिँ हामी वकिलले हेर्ने भनेको मेडिकल रिपोर्ट, सबभन्दा पहिला हेर्नुपर्ने मेडिकल रिपोर्ट हो। अब त्यो मेडिकल रिपोर्टमा चाहिँ यदि शिल्पाजीको कानको जाली फुटेकै हो देखिन्छ,
स्पिकर अगाडि नबस्नु भन्नुभएको छ भन्दै हुनुहुन्थ्यो शिल्पाजीले।
अब यस्तो छ, स्पिकर अगाडि नबस्नु भन्नुहुन्छ, उहाँ पार्टीमा गएर बजाले चाहिँ पार्टी खाइराख्नु भएको छ होइन। अब उहाँ चाहिँ अब कुरिन्टारमा चाहिँ केबल कार चढेर उहाँ मनोकामना पुगिराख्नु भएको छ, जबकि सद्य मान्छेलाई मनोकामना चढ्दाखेरि त्यो केबल कारभित्र बस्दा कानभित्र टुङ्गिया जुन हाम्रो एउटा आउँछ नि फ्रिक्वेन्सी हुन्छ, अब त्यो कुरा कति अब गर्न मिल्ने हो नमिल्ने हो होइन उहाँले।
त्यो
त्यसले गर्दा मैले भने मेडिकल रिपोर्टमा यदि भोलिका दिनमा चाहिँ शिल्पाजीको चाहिँ त्यही टाइममा भोलि डक्टरले पनि जवाफ दिनु त पर्छ, फेरि मेडिकल रिपोर्ट बनाएर मात्र पुग्दैन।
मेडिकल रिपोर्ट चाहिँ हजुरहरूले हेर्नु भएको छ?
छैन छैन, त्यो कुरा हामीसँग आइसकेको छैन। खालि शिल्पाजीको जुन इन्टरभ्यूबाट चाहिँ मेरो कानको जाली फुट्ने गरी हिर्काउनु भयो, पछि मैले धकालेर म बाहिर निक्लेँ भन्नेसम्म कुरा रहेको छ होइन। एउटा अब श्रीमान श्रीमतीको कुरालाई लिएर अब हस्बेन्ड वाइफको कुरा हो, त्यहाँसम्म चाहिँ नगए हुन्थ्यो भन्ने कुरा हामी आम नागरिक प्लस भोलि चाहिँ फिल्मप्रति हामी चाहिँ एउटा फिल्म नेपाली फिल्मलाई चाहिँ अगाडि लानुपर्छ, नेपाली फिल्म हेर्नुपर्छ, त्यसलाई नाफामूलक बनाउनुपर्छ, जसको लागि चाहिँ हामीले चाहिँ हाम्रो आफ्नो तर्फबाट सहयोग गर्नुपर्छ भन्ने हामी आम नागरिकले चाहिँ के भन्छौँ भने यो इस्युलाई चाहिँ त्यति धेरै अगाडि नबढाएर यसलाई सेटल डाउन गर्दा नै बेस्ट हुन्छ दुवैजनाको लागि।
हुन्छ, अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। के भन्नुहुन्छ अन्तिममा?
मैले भने अब उहाँहरू दुईजनालाई मिल्नु शुभकामना छ, सबभन्दा पहिला कुरा मेरो सुझाव छ होइन। अब मिल्न सक्नुहुन्न, अब चाहिँ त्यसमा चाहिँ डिभोर्स गर्दाखेरिको अवस्थामा पनि के कुरा हेर्नुपर्छ भन्दाखेरि चाहिँ भोलि समाजमा आएर फेरि सम्पूर्ण स्थापना हुन सक्ने गरी भोलि कसैले पनि शिल्पाजीलाई अथवा चाहिँ छविजीलाई कुरा नकाट्ने गरी होइन, समाजमा इस्ट्याब्लिस हुने गरी चाहिँ उहाँहरूको बिचमा सम्बन्ध विच्छेद हुने हो भने त्यसरी होस्। सबैले दुवैलाई चाहिँ म सकेसम्म मिल्नुहोस् नै भनेर पहिलो सुझाव दिन चाहन्छु। धन्यवाद।
हस्, thank you so much.
हस्, धन्यवाद।